नेकपा एमालेको तर्फबाट सिङ्गो काठमाडौँ राजधानीबाट, ए माइक छ अगाडि, सरी, ए माइक छ अगाडि, सरी। पीने वालों को पीने का बहाना चाहिए। सरकारले शिक्षकहरूलाई हटाएर कर्मचारी खटाएर एसी 12 क्लासको चाहिँ एक्जामको व्यवस्थापन गर्यो भने हामी आपत्ति जनाउँछौँ, हामी संलग्न, हामी साथ दिँदैनौँ। पीने वालों को पीने का बहाना चाहिए। कर्मचारीहरू, राष्ट्र सेवक यहाँ सचिवज्यू हुनुहुन्छ, सबै कर्मचारी साथीहरूका पनि प्रमुख यहाँ हुनुहुन्छ। हिजो पुरा आयो त, सरकारले शिक्षकहरूलाई हटाएर कर्मचारी खटाएर एसी 12 क्लासको चाहिँ एक्जामको व्यवस्थापन गर्यो भने हामी आपत्ति जनाउँछौँ, हामी संलग्न, हामी साथ दिँदैनौँ। त्यसैले यो शिक्षक आन्दोलन सडकमा उत्रेकोबाट मुख्य सचिवज्यू त हुनुहुन्न, मुख्य सचिवज्यू मार्फत संसदका कर्मचारी साथीहरू पनि हुनुहुन्छ, नातिनुहोस् है। शिक्षक आन्दोलनबाट प्रभावित भएर तरिका त यही रहेछ भनेर पीने वालों को पीने का बहाना चाहिए। एउटा तरिका मिलाएर कसरी सडकमा जाने हेर्नुहोस्, गम्भीर हुनुहोस्। कर्मचारी साथीहरूले सडकमा जाने वे आउट खोजिरहेको छ। त्यसैले को को जिम्मेवार हुनुपर्ने हो, हामी जिम्मेवार बनौँ। यो विधेयकलाई मैले आज भनेका उखान टुक्काहरू, उखान टुक्का चारवटा, त्यसलाई गम्भीरतापूर्वक लिनुहोस्। यसलाई जसले जे भन, मैले मेरो पार्टीका नेताहरूको कुरा सुनेको छु, मैले प्रमुख सत्ताको सरकारको लार्जेस्ट पार्टीका नेताहरूको पनि कुरा सुनेको छु, व्यक्तिगत रूपमा पनि कुरा बुझेको छु, तर मैले यहाँ बोलेर भनेको छैन। जिम्मेवार अहिले यहाँ हामीले केही गरिहाल्दाखेरि भन्दा पनि यसलाई मेरो कुनै अन्यथा होइन, हामीसँग बुद्धि नभए होइन, जनताले त्यसै हामीलाई चाहिँ भोट दिएर चुनावमा जिताइरहेको छैन। त्यसमा पनि गर्वका साथ भन्छौँ, सिङ्गो काठमाडौँमा म एक्लै मेरो पार्टीको तर्फबाट, मेरो पार्टी नेकपा एमालेको तर्फबाट सिङ्गो काठमाडौँ राजधानीबाट, ए माइक छ अगाडि, सरी, म एक्लै जितेको छु। मलाई चाहिँ यो बोल्ने।